देश र जनतालाई बाटो देखाउन बिल्कुलै नसकेको हो।
त्यसमा शत्रु पसे।
यो देशका शत्रुहरूले बडो योजनाबद्ध ढङ्गले उपयोग गरे। कुनै पनि बेलामा एउटा विस्फोट हुने स्थिति थियो। हेर्नुहोस्, देशमा भ्रष्टाचार यति व्याप्त भयो, यति व्याप्त भयो कि त्यो सीमा नै छैन हेर्नुहोस्। र देशलाई आज एउटा चाहिँ उठ्नै नसक्ने अवस्थामा पुग्ने गरिकन थेचार्ने काम गरे। केपी ओलीले फोन गर्नुभयो, फोन आयो मलाई। अब के ती भाइ बहिनीहरूले भनेको कुरा पुरा हुन्छ त? यो ठुलो षड्यन्त्र हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
देश आगो लागो, अहिले एउटा खरानी माथिबाट उभिएर सम्भावना खोज्नुपर्ने स्थिति छ। त्यो आगोको चपेटामा व्यक्तिगत रूपमा तपाईँ पनि पर्नुभयो। तपाईँहरूको राजनीतिले यस्तो स्थिति पैदा गर्यो यो देशमा, कस्तो लागेको छ?
हाम्रो राजनीतिले, अब मेरो व्यक्तिगत रूपले मेरो राजनीतिले भन्नुभन्दा पनि
तपाईँको व्यक्तिगत भने होइन, खालि मैले एउटा सन्दर्भ यहाँ जोडेको।
अब नेपालमा साँचो कुरा के हो भने 62-63 को परिवर्तन ठुलो परिवर्तन हो। त्यसपछि हामीले संविधान सभाबाट संविधान समेत बनायौँ। यी घटनाक्रमहरू असाधारण अभूतपूर्व घटनाक्रम नै हुन्। त्यसपछि पहिलो चुनाव भयो। पहिलो चुनाव भइसकेपछि वामपन्थी आन्दोलनले 2/3 बहुमत करिब प्राप्त गर्यो। त्यो प्राप्त गरिसकेपछि हामीले गर्नुपर्ने कुरा धेरै थिए हैन। ती चाहिँ अब व्यापक रूपले रिफर्म गर्नुपर्ने थियो, भूमि सुधार गर्नुपर्ने, कृषि क्रान्ति गर्नुपर्ने, राष्ट्रिय औद्योगिकरण गर्नुपर्ने, शिक्षा स्वास्थ्यमा सुधार गर्नुपर्ने तमाम चिजहरू थिए। तर सरकारको तर्फबाट केही पनि भएन। संसद विघटन भयो। त्यसपछि एकपछि अर्का चाहिँ यो गठबन्धनका सरकार बने। ती गठबन्धनका सरकारले पनि यो कुनै पनि कामहरू गर्न सकेन। न भूमि सुधार गर्छ, न कृषि क्रान्ति गर्छ, न चाहिँ औद्योगिकरणको कुरा गर्छ, बरु निजीकरणकै कुरा गर्छ। जहिले बजेट पढो निजीकरणकै कुरा आइरहेछ। यो सबै पश्चिमाहरूको चाहिँ पश्चिममा परस्त भएर जुन ढङ्गले चाहिँ नि हाम्रो नेतृत्व हिँड्यो, त्यो नेतृत्व हिँड्नुको कारणले जनतामा चाहिँ नि आक्रोश फैलिँदै गयो, असन्तोष फैलियो, विरोध फैलियो, आक्रोश फैलियो। कुनै पनि बेलामा एउटा विस्फोट हुने स्थिति थियो हेर्नुहोस् देशमा। आन्तरिक कारण चाहिँ यो हो। आन्तरिक रूपले हाम्रो देशको नेतृत्वले देश र जनतालाई बाटो देखाउन बिल्कुलै नसकेको हो। त्यो नसकेपछि जनता एकदमै त्यो छटपटीमा पुगिसकेको अवस्था थियो। यसलाई बाहिरिया यो देशका शत्रुहरूले बडो योजनाबद्ध ढङ्गले उपयोग गरे। जेनजी आन्दोलन 23 गते विभिन्न ढङ्गको उत्प्रेरणाबाट सुरु भयो। तर 24 गतेको महाविध्वंस चाहिँ नि, त्यसलाई म महाविध्वंस भन्छु हो।
शत्रु त्यसमा शत्रु पसे।
त्यसमा चाहिँ नि नितान्त देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, देश विरोधी शक्तिहरू, हाम्रो राष्ट्रका शत्रु शक्तिहरू भन्छु म, ती शक्तिहरू प्रवेश गरेर यहाँका युवाहरूलाई पनि बर्गेल्याइदिए। त उनीहरूको योजनाका आधारमा उनीहरूले कहाँ कहाँ के के गर्नुपर्ने थियो म्याप बनाई बनाइकन उनीहरूले चाहिँ त्यो डिस्कोर्ड मार्फत चाहिँ व्यापक प्रचार प्रसार गरेर अनि त्यो ढङ्गका विध्वंस गरे। र हाम्रो देशको कार्यकारिणीको प्रमुख भनेको चाहिँ अब राष्ट्रपति र प्रधानमन्त्री हुन्, उनीहरूका दुवै कार्यालय खतम पारिदिए। हाम्रो देशको न्यायालयको टुप्पी सर्वोच्च अदालत ध्वस्त पारिदिए हैन। हाम्रो देशको चाहिँ संसदको अब जनप्रतिनिधित्वको चाहिँ सर्वोच्च थलो संसद भवन ध्वस्त पारिदिए। अरू त अकल्पनीय, कति ध्वस्त पारे, कति ध्वस्त पारे। अनि देशको साथसाथै देशका उद्यमीहरू, व्यापारीहरूका ठुल्ठुला प्रतिष्ठानहरू ध्वस्त पारिदिए। यसरी हाम्रो देशको एक किसिमले भन्ने हो भने पहिचान जलाइयो, अस्मिता जलाइयो, करिब करिब देश जलाइयो। अनि त्यो जलाउने क्रममा यी जेनजी भाइ बहिनीहरू जुन हुन्, बिचरा भाइ बहिनीहरू, उनीहरूको भविष्य समेत जलाइयो। हेर्नुहोस्, अब कति पुस्तापछि हाम्रो देश पर्यो। अब के ती भाइ बहिनीहरूले भनेको कुरा पुरा हुन्छ त? हुँदैन। उनीहरूलाई त दुरुपयोग गरियो, भाइ बहिनीहरूलाई भयानक रूपले दुरुपयोग गरियो र उनीहरूको भविष्य नै समाप्त पार्ने कोसिस गरियो। यो ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रबाट अब देशले, यो देशका सम्पूर्ण पुस्ताहरूले, खालि जेनजीले होइन, सबै पुस्ताहरूले अब सिक्नुपर्ने आवश्यकता बनेको छ। ठुलो पाठ हामीले सिक्नुपर्ने आवश्यकता छ।
समग्र राजनीतिले पाठ सिक्नुपर्ने कुरा नै तपाईँले जोड दिनुभएको हो। तर यो पाठ सिक्ने ठाउँमा केपी ओली, पुष्पकमल दाहाल यो घटनाका मुख्य जिम्मेवार प्रवृत्तिहरू हुन्, यो स्थिति निम्तिनुका प्रमुख कारणहरू हुन् भन्ने बुझाइ छ र उहाँहरूप्रतिको आक्रोश त्यहाँ व्यक्त भएको हो भन्ने निष्कर्ष पनि छ। यो आन्दोलनले उहाँहरूमा कस्तो रूपान्तरण पाउनुभयो तपाईँले? उहाँहरूले पाठ सिक्नु भएको छ? तपाईँ यहाँ बसेर गम्दै हुनुहुन्छ नि त, कसले के के पाठ सिक्दैछन्?
यो बडो गम्भीर कुरा छ। अहिले अलग अलग व्यक्तिको अलग अलग खालको भूमिका होला। यो स्थितिको सिर्जना हुनमा अलग अलग व्यक्तिको भूमिकाको मात्रा पनि अलग अलग होला। तर नेतृत्वमा बस्ने हैसियतले अब शेरबहादुर देउवाजी पनि नेतृत्वमा बस्नुभयो, त्यसै गरेर केपी ओली नेतृत्वमा बस्नुभयो, पुष्पकमल दाहाल कमरेड पनि नेतृत्वमै बस्नुभयो हैन। अब कमरेड माधव कुमार नेपाल पनि त्यही त्यो यो गठबन्धन निर्माण गर्ने काममा सँगसँगै नै लाग्नुभयो। त यी नेताहरूले जुन ढङ्गले चाहिँ देशको र राष्ट्रको बारेमा सोच्नुपर्ने थियो, बिल्कुल विपरीत ढङ्गले सोच्नुभयो। अब पुष्पकमल दाहाल कमरेडले होइन मैले त पछिल्लो अवधिमा भ्रष्टाचारका विरुद्ध इत्यादि गरेँ, यो गरेँ, इत्यादि इत्यादि गरेँ भनेर भन्नु त भएको छ होइन। अब केही उहाँले राम्रा काम पनि गर्नुभएको हुनसक्छ, समीक्षाको विषय छ। तर समग्रमा भन्नुपर्दाखेरि यो तिन चारजना नेताहरूको जुन ढङ्गको चाहिँ भूमिका हो, यो देशको चाहिँ संविधान बनाइसकेपछि देश कता लाने भन्ने सन्दर्भमा भूमिका बिल्कुलै राम्रो भएन। अहिले हाम्रो संविधानको भाग 4 ले जुन ढङ्गको एउटा सामान्य खाका मात्रै भए पनि देशलाई अगाडि बढाउने एउटा खाका त्यसले कोरेको छ। हेर्नुहोस्, संविधानको भाग 4, त्यो भाग 4 को निर्देशन अनुरूप, त्यसले देखाएको ओरिएन्टेसन अनुरूप पनि देश अगाडि बिल्कुलै बढ्न सकेन। र खास गरिकन गर्नु के पर्थ्यो भन्दाखेरि यो आम श्रमिक जनता भनौँ न, श्रमिक जनता, भूमिहीन किसान, गरिब किसान, मध्यम किसान, यो श्रेणीको जनता आज सबैभन्दा ठुलो सङ्ख्यामा छ। ती जनताको हितमा कुनै पनि प्रोग्राम आएन ल, कुनै पनि नीति आएन है। त्यस्तै गरेर शिक्षा र स्वास्थ्यमा हाम्रो युवा शक्तिहरू जो किशोरहरू पढिरहेका छन् उनीहरूको भविष्य बनाउने कुराहरूमा जस्तो खालको एउटा आधुनिक शिक्षाको जरुरी थियो, आधुनिक स्वास्थ्य सेवाको जरुरत थियो, त्यो कुरा पनि पुरा हुन सक्ने कुरा भएन। त्यसरी त्यो खालका पोलिसी, त्यो खालको संरचना निर्माण गर्ने काम, त्यो खालको कार्यक्रम दिने काम यी कुनै पनि सरकारहरूले गर्न सकेनन् है। त्यसले गर्दाखेरि रोष आक्रोश फैलिँदै गएर सबभन्दा बढी मात्रामा भ्रष्टाचार यति व्याप्त भयो, यति व्याप्त भयो कि त्यो सीमा नै छैन हेर्नुहोस्। अनि बेरोजगारी त्यत्तिकै व्याप्त, मान्छेले काम पाउँदैन यहाँ, अनि खाडीमा जानु पर्यो, अनि त्यसपछि मलेसिया जानु पर्यो, अनि यहाँ काम नपाएर त्यहाँ गएका मान्छे असन्तुष्ट भएर यहीँको नेतृत्वलाई धिक्कार गर्नु पर्यो। त्यसरी यो खालको एउटा अवस्था चाहिँ नेतृत्वले नै सिर्जना गरे हो, अरू साम्राज्यवादले आएर यहाँ सिर्जना गरेको होइन। हेर्नुहोस्, साम्राज्यवादले त के मात्रै गर्यो भन्दा 24 गते यो सबै असन्तोष इत्यादि गुम्सिएर जुन ठाउँमा आइपुगेको थियो त्यसलाई मजाले एउटा राम्रो प्री प्लानका आधारमा उसले दुरुपयोग गर्यो र देशलाई आज एउटा चाहिँ उठ्नै नसक्ने अवस्थामा पुग्ने गरिकन एउटा चाहिँ थेचार्ने काम गर्यो। त्यो खालको अवस्था चाहिँ भएको हो। त्यस कारणले यसमा आन्तरिक र बाह्य दुईटै कारणहरू छन्। हामीले बाह्य कारणहरूसँग पनि सतर्क भएनौँ, राष्ट्रियतालाई जोगाउने कुरा भएन, सार्वभौमसत्तालाई जोगाउने कुरा भएन, स्वाधीनतालाई जोगाउने कुरा भएन, त्यसलाई बलियो बनाउने कुरा भएन भने हामी यस्तै कुराहरू गर्छौँ। जस्तो हामी कहिले महाकाली सन्धि गर्छौँ, कहिले हामी चाहिँ एमसिसी सम्झौता गर्न पुग्छौँ, जुन देशको आवश्यकतै होइन। तर यी सब चिजहरूले हाम्रो देशको राष्ट्रिय हितलाई चाहिँ तिलाञ्जली दिने कामहरू भएका छन्। हो, त्यसले गर्दाखेरि यस्ता सब स्थितिहरू चाहिँ सिर्जना हुँदै।
तर जसका कारणले यो परिस्थिति पैदा भयो, जसका विरुद्धको आक्रोश मुख्य गरी पार्टीभित्रका, हरेक पार्टीभित्रका नेतृत्वको गलत रवैया, भ्रष्ट आचरण र जीवनशैली, देश र जनतालाई हेप्ने हेपा प्रवृत्ति ओलीजीको लगायत यस्ता प्रवृत्तिहरूले यो परिस्थिति यो अवस्थामा पुग्न भड्किनमा मलजल पुर्याएको कुरालाई मनन गर्नुको सट्टा झलनाथजीहरू अझै फेरि प्रचण्ड बोक्ने ठाउँमा जानुभयो।
यो कस्तो खालको एकता हो? अहिलेको जेनजी आन्दोलनको भावना, अहिलेको विद्रोहको भावना र विद्रोहबाट पाठ सिक्ने कुराको सवाललाई हेर्ने हो भने देशको राजनीतिलाई सही बाटोमा सप्ठ्यारो अप्ठ्यारोबाट सप्ठ्यारोतिर लानका लागि एउटा बौद्धिक नेताले सोच्ने तरिका यस्तो हो। झलनाथजीले के गरेको यो भन्दैछन् मान्छेहरू। तपाईँलाई व्यक्तिगत रूपमा पनि प्रश्न गरेका छन् र दोस्रो कुरा यो एकता कस्तो खालको हो भन्ने पनि कुरा उठाइराखेका छन्। तपाईँ अघिल्ला दिन राति ओली भेट्न जानुभयो अनि भोलिपल्ट चाहिँ प्रचण्डले नै कुरा मिलाउँछु भन्नुभएको छ, मिलाउँछु म भन्नुभयो, त्यसकारण यता आएँ भनेर तपाईँ भोलिपल्ट एकता सभामा पुग्नुभयो।
हो।
ओलीसँग तपाईँको के मिलेन? प्रचण्डले मिलाउँछु भनेको के हो? तपाईँले अहिले आएर प्रचण्डको भारी बोक्नुपर्ने स्थिति किन आएको भन्ने मान्छेको जनताको प्रश्न छ, बताइदिनुहोस् न।
अब यो जनताको प्रश्नको रूपमा जुन तपाईँले प्रश्न गर्नुभएको छ, यो बडो महत्त्वपूर्ण प्रश्न नै छ होइन। म त्यो प्रश्नलाई अभिवादन गर्न चाहन्छु। र अब परिस्थिति के हो भन्दाखेरि म धेरै अगाडिदेखि नै वाम एकता, वाम एकता, वाम एकता, वाम एकता नगरिकन अगाडि बढ्न सकिन्न है, यो देशलाई अगाडि बढाउन सकिन्न भन्दै आएको मान्छे हो। अनि यो अवस्थामा पनि मैले अझै सबै मेजर वामहरूलाई कसरी मिलाउने भन्ने कुरा म प्रयत्नशील नै थिएँ। सबभन्दा पहिला चाहिँ यो अलिक बढार कुडार पनि गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, नत्र यसै भनेर मात्रै वाम एकता त हुन सक्दैन भन्ने पनि मेरो भनाइ भएको हुनाले पहिला नेकपा एकीकृत समाजवादीबाट नै थालौँ भनेर हामी यो 4 वर्षको राम्रो समीक्षा गरौँ न। मैले माधव कमरेडसँग भनेको कुरा त्यो थियो कि यो 4 वर्षको समीक्षा गरौँ, यसमा भएका दुधको दुध पानीको पानी त्यो छुट्याउँ पहिला, र ती जो पानी छ त्यो पानी चाहिँ हामी फ्याँकिदियौँ, त्यसबाट हामी हेल्दी भएर निस्कौँ र त्यसो भयो भने त्यहाँ बोझमुक्त भएर अनि अरू समूहहरूलाई पनि एकताबद्ध गर्ने काममा लाग्न सकिन्छ भन्ने मेरो भनाइ थियो। त्यो सम्भव भएन, विविध कारणले सम्भव भएन। सम्भव नभएकै परिस्थितिमा अनि केही साथीहरू, असन्तुष्ट साथीहरू बाहिर पनि आउनुभयो, अलग पार्टी बनाउँ भन्ने कुरा गर्नुभयो। तर उहाँहरूको पनि अब कस्तो भन्ने रह्यो भन्दाखेरि यो पुरानो पुस्ता चाहिँ पुरानै भयो, त्यस कारण यो पुरानो पुस्तालाई बिदा गरिदिउँ अनि नयाँ पुस्ताले बनाउँ भन्ने कुरा भएपछि म त बिदा हुने भएँ, उहाँहरूको पुरानो पुस्ता म पनि पर्ने त्यहाँ। त्यसो गर्दाखेरि ठिक छ, अब मलाई नै त्यहाँबाट बिदा गरिहाल्ने हो भने र नयाँ पुस्ताले नै सब कुरा गर्ने हो भने अब तपाईँहरूले जे जे गर्नुहुन्छ ठिकै छ, तपाईँहरूको चाहिँ नि भला होस्, जय होस्, प्रगति होस् भनेर मैले शुभकामना दिएर हिँड्नु बाहेक अर्को उपाय रहेन। र त्यो खालको मनोवृत्तिबाट, जस्तो अब जेनजीवाद भन्नुहोस् अथवा पुस्तावाद भन्नुहोस्, एउटा पुस्ताले चाहिँ सबै कुरा गर्छ भन्ने खालको जुन धारणा अगाडि आयो नि, यो पुस्तावाद भनेको मार्क्सवाद पनि होइन, यो वर्गीय चिन्तन पनि होइन, योबाट कुनै कम्युनिस्ट पार्टी भन्दा पनि बन्दैन, कुनै क्रान्ति त हुनै सक्दैन। कुनै पनि समाजमा गर्ने क्रान्ति भनेको एउटा पुस्ताले होइन, क्रान्ति नै हुन्छ भने सबै पुस्ताहरूको सामूहिक प्रतिफलको रूपमा मात्रै क्रान्ति हुन्छ। यो मान्यता मैले बोकेको हो। अनि साथीहरूको कुरा सुनेपछि मलाई त्यो पनि चित्त बुझेन, त्यतातिरको बाटो यो बाटो चाहिँ उपयुक्त होइन भन्ने लागेपछि अनि मैले अब यसो हेरेँ, मैले फेरि म्याडमले छिटो छिटो भनेर भनिरहेको छिन्, म त फर्केर जानुपर्ने छ। मैले केपी कमरेडलाई भेट्नै पर्ने भएको थियो। त्यो भेट्नै पर्ने कारण के हो भन्दाखेरि मैले जति बेला यो दुर्घटना भयो, यो दुर्घटना भइसकेपछि अब म्याडमको उपचार यहाँ तीर्थमा चलिरहेको थियो, तर उतातिर लाने भन्ने कुरा भइसकेपछि अब मलाई लानुको लागि मसँग त एक पैसा पनि छैन। हेर्नुहोस्, एक पैसा के मेरो त्यो लगाएर निस्केको के अरे कपडा बाहेक अरू केही पनि छैन। कपडा थिए मसँग थुप्रै, जोर कपडाहरू थिए, तर सबै जलाइदिए अथवा लुटपाटमा पऱ्यो त्यो। अब त्यो भइसकेपछि मैले कसरी लाने, एपोलोमा नलगिकन भएन भन्ने खालको कुरा भएपछि मैले चाहिँ त्यो अलिक सोचमा परिरहेको थिएँ। त्यही बेलामा कमरेड केपी ओलीले फोन गर्नुभयो, फोन आयो मलाई। अनि अरू के केही साथीभाइहरूले होइन केपी कमरेडसँग कुरा गरौँ न भन्ने पनि आएको थियो, त ठिकै छ भने उहाँको पनि फोन आयो। फोन आएपछि के छ म्याडमको स्थिति आदि इत्यादि उहाँले अलिकति चासो राख्नुभयो। अनि मैले बताएँ मेरो स्थिति यस्तो छ, म चाहिँ अब भारतमा नलगी नहुने भएको छ, म अब खोज्दैछु, सम्भावना खोज्दैछु, यस्तो अवस्था म अहिले ठुलै कठिनाइमा छु, किनभने अब म्याडमलाई नलगिकन बचाउन सकिने जस्तो स्थिति छैन, लाने मसँग केही पनि साधन स्रोत छैन भनेपछि अब त्यो भन्ने बित्तिकै उहाँले के भन्नुभयो होइन, अनि त्यस्तो छैन भनेदेखि त अब के गर्न सकिन्छ त भन्नुभयो, यस्तो छ अहिले के गर्न सकिन्छ भन्ने। ल ठिक छ, म पनि साथीहरूलाई भन्छु, मैले गर्न सक्ने खालको चाहिँ म सहयोग गर्छु, म साथीहरूलाई भनिदिन्छु, तपाईँलाई त्यो एयर एम्बुलेन्स नभइकन हुने रहेनछ, एयर एम्बुलेन्सलाई भनिदिने काम चाहिँ म गर्छु नि त भन भन्नुभयो। हो, मलाई त बडो ठुलो सहारा मिल्यो, हेर्नुहोस् ठुलो सहारा। त्यति बेला मैले त आफ्नो श्रीमतीलाई बचाउनु पर्थ्यो, मैले पोलिटिक्स के पनि हेरेको छैन त्यति बेला। म बिच नितान्त एउटा चाहिँ ह्युमेनिटेरियन उसमा चाहिँ हेरिरहेको छु र उहाँले त्यो सहयोग गर्छु भनेपछि मैले चाहिँ भित्रैदेखि मलाई धन्यवाद दिनुपर्ने पनि स्थिति आयो। तर त्यति बेला धन्यवाद भन्नुभन्दा पनि मैले उहाँले दिएको सहयोगलाई लिएर म्याडमलाई लिएर गएँ। यो पहिला सुरुमा थाहा थिएन म्याडमलाई पनि, जब म्याडमलाई थाहा भयो उहाँको चेतना पनि अब बढी स्पष्ट हुँदै आयो। त्यसपछि उनी चाहिँ रोइन् पनि होइन, र यस्तो सहयोग गरेको रहेछ भन्ने कुरो थाहा भएपछि अनि अब अरूहरूले पनि गर्थे होला, तर अरूले त गरेनन् सहयोग, उहाँले त्यो गर्नुभयो भनेपछि उहाँलाई चाहिँ तपाईँले आफै भेटेर धन्यवाद दिनुपर्छ भनेर उनले भनेको हुनाले म आफै गएँ। जाँदाखेरि अब दिउँसोभन्दा पनि अलि बेलुकी जाँदाखेरि चाहिँ सजिलो, दिउँसोभरि धेरै मान्छे हुन्छन् आदि इत्यादि भनेपछि म बेलुकी गएँ। ठिक, जति बेला तपाईँलाई खाली हुन्छ त्यति बेला आउँछु भनेर म बेलुकी गएँ। झन्डै 2.5 घन्टा बसेँ। अरू पनि कुराकानी भए, तर मेरो त्यहाँ जाने मुख्य उद्देश्य भनेकै धन्यवाद दिनको लागि हो। र अरू पनि पोलिटिकल कुराहरू भए, पोलिटिकल कुराहरूमा अब हाम्रो त्यति पहिलादेखि पनि नमिलेकै हो दृष्टिकोणमा, अहिले पनि मिल्ने स्थिति मैले देखिनँ। अब उहाँले चाहिँ त्यस्तै खालको कुराहरू गर्नुभयो। मैले त्यो चार सिद्धान्त अगाडि सारेको थिएँ नि, चारवटा आधार हो,
तपाईँले सिद्धान्तको कुरा गर्नुभयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
त्यो कुरा मैले अगाडि सारेँ। होइन, अब त्यस्तो खालको कुराहरू नगरौँ, अब चाहिँ सुखी नेपाली समृद्धि नेपाल भए भइगयो नि भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन। त्यस्तै अब कम्युनिस्ट एकता, वामपन्थी एकताको बारेमा तपाईँले सोचिरहनु भएको छैन भनेको होइन, यो कम्युनिस्टै छैन कोसँग एकता गर्ने, वामपन्थी नै छैन कोसँग वाम एकता गर्ने, न कम्युनिस्ट एकता न वामपन्थी एकता भन्नु, त्यो पनि सकिहाल्यो कुरा। अनि पार्टी एकीकरणका कुराहरू सुन्छु मैले, कतिपय साथीभाइहरू चाहिँ तपाईँसँग फर्कने कुरा पनि सुने, मैले तपाईँले फर्किनुहोस् भनेर आह्वान गरेको पनि थाहा पाएँ, यो के हो यो भनेको। ठिक छ, जो नीति नेतृत्व मानेर व्यक्तिगत रूपमा आउँछन् उनीहरूलाई स्वागत गर्ने हो, समूहगत एकता हुँदैन, त्यो एकीकरण आदि इत्यादि भन्ने कुरो चाहिँ अब त्यो हुँदैन भन्ने खालको कुरा गर्नु। त्यो भइसकेपछि मेरो त्यहाँ अरू सैद्धान्तिक कुरा गर्ने यत्तिकै सिद्धिहाल्यो। म फेरि बहस गर्छु, उहाँसँग छलफल गर्छु भनेर पनि गएको थिइनँ, खालि स्थिति बुझ्ने हिसाबले मात्रै गएको थिएँ त्यस दिन। अनि उहाँको त्यो कुरा भएपछि कुरो प्रष्ट भइहाल्यो, म फर्केर आएँ। अब आइसकेपछि यता उता पनि भएन उता पनि भएन खालको एउटा स्थिति भइरहेको थियो। आउने बित्तिकै प्रचण्ड कमरेडको फोन आउँछ, लार्केल लामाको फोन आउँछ, वर्षमान पुनको फोन आउँछ, नारायण काजीको फोन आउँछ, अनि हाम्रो हरिबोल भट्टराईको फोन, हरिबोल गजुरेलको फोन आउँछ।
गजुरेल।
अनि यसरी चाहिँ नि एकपछि अर्को चाहिँ नि फोन आयो। साथीहरूले चाहिँ आग्रह गर्न थाल्नुभयो, अब तपाईँ नभइकन त हाम्रो एकता पुरा नै हुँदैन, अपूर्ण हुने भयो, तपाईँ आउनै पर्यो भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, त्यसो हो भने म भोलि एकचोटि चाहिँ प्रचण्ड कमरेडसँग कुराकानी गर्न आउँछु, कुरा गर्छु, उहाँसँग कुरा मिल्यो भने अनि सोध्छु म भने। अनि भोलिपल्ट बिहान 19 गतेकै बिहान म गएँ र उहाँसँग कुराकानी गरेँ। मैले विविध विषयहरूमा कुराकानी गरेँ। अब मार्क्सवाद लेनिनमा त यसै उहाँहरूले मान्नुभएकै थियो होइन, माओवाद पनि छोडिसक्नुभएकै थियो। यता माधव कमरेडले पनि हिजोको जब ज जब ज जब ज भनेर उहाँ सधैँभरि भनिरहने मान्छे उहाँले त्यो पनि छोडेर अब चाहिँ वैज्ञानिक समाजवाद भन्ने कुरालाई उहाँले पनि स्वीकार गरेको अवस्था रहेछ। त्यसो हुनाले अब मार्क्सवाद लेनिन पनि मान्ने, अनि त्यसो समाजवादी क्रान्ति भन्ने कुरा पनि मान्ने, अनि समाजवाद अब नेपाली विशेषताको समाजवादतर्फ जाने भन्ने कुरा, यी तिनटै कुरामा मेरो थ्योरिटिकल्ली चाहिँ मेरो सहमति भएको स्थिति बनेको थियो। अब त्यसलाई प्राप्त गर्ने कार्यदिशा के हुन्छ, नीति के हुन्छ, सिद्धान्त के हुन्छ, रणनीति कार्यनीति कस्तो हुन्छ, सङ्गठनात्मक संरचना कस्तो हुन्छ, हाम्रो कार्यशैली कस्तो हुन्छ, कार्यपद्धति कस्तो हुन्छ आदि कुराको बारेमा धेरै छलफल गर्ने अहिले समय भएन। यो चाहिँ क्रमशः हामीले छलफल गर्दै जानुपर्छ भन्ने पनि लाग्यो। अनि अरू केही साथीभाइहरूको चाहिँ एडजस्टमेन्टको कुराहरू मैले गरेँ। सबै साथीहरूलाई बिना पक्षपात, अलिकति विवाद पनि भयो हामीभित्र चाहिँ, जस्तो अब युवा सङ्घ नै दुईवटा युवा सङ्घ पनि छन्, विद्यार्थी सङ्गठन पनि त्यस्तो छ। त्यस कारणले बिना पक्षपात सबैलाई समेट्ने ढङ्गले यो एकता होस् भन्ने कुराहरू मैले प्रचण्ड कमिटीसँग कुराकानी गरेँ। ठिक छ, त्यसमा सबै कुराहरूलाई समेटेर नै एकता गर्ने कुरा हुन्छ, त्यसरी नै म लाग्छु पनि भन्ने खालको कुरा गर्नुभयो। त्यो कमिटमेन्ट भएपछि ल ठिक छ त, त्यसो भएदेखि म आएँ, ल आज आउँछु म भने। त्यसपछि घरमा आएँ, खानासाना खाएर अनि उहाँ जाँदा अलिकति ढिलो पुगेँ म।
अलिकति ढिलो पुगेँ, तर त्यसरी हामी चाहिँ यो एकतामा आयौँ। यो एकतालाई मैले एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धिको रूपमा कम्युनिस्ट आन्दोलनलाई एकताको दिशातर्फ लाने र सैद्धान्तिक आधार चाहिँ एउटा राम्रो बन्न थालेको कुराको रूपमा यसलाई मलाई लिएको छु। अब यो चाहे त्यो मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त भन्ने कुरा पनि अधिकांशले मानेको अवस्था होइन। त्यस्तै अब यो अहिले समाजवादी क्रान्तिको चरणमा आयौँ, यो कुरालाई पनि सबैले मानेको अवस्था। र अब हाम्रो चाहिँ नेपाली विशेषताको समाजवाद हो है अबको हाम्रो लक्ष्य चाहिँ क्रान्तिको लक्ष्य भन्ने कुरा पनि सबैले मानेको अवस्था र त्यसलाई प्राप्त गर्नको लागि हामीले कार्यदिशा नीति सिद्धान्त तय गरेर जानुपर्छ भन्ने कुरा आएको हुनाले मलाई चाहिँ त्यसमा खुसी पनि लाग्यो, राम्रो लाग्यो र म चाहिँ त्यसमा सामेल भएँ। र यो एकता वास्तवमा अहिले कम्युनिस्ट आन्दोलनमा यो पछाडिको अवधिमा खास गरिकन नेकपा विभाजित भएपछि यतातिर आएको जुन एउटा विशृङ्खलता थियो, फुट थियो, विभाजन थियो, त्यसलाई रोक्ने एउटा महत्त्वपूर्ण नयाँ सकारात्मक कदमको रूपमा चाहिँ मैले यसलाई लिएको छु।
धेरै नेपालीहरूको जिज्ञासा छ, चिन्ता छ र एक खालको सहानुभूति पनि छ। जेनजी आन्दोलनमा सबैभन्दा दुखद पीडा बेहोर्ने नेताहरूमध्ये एउटा तपाईँ पनि पर्नुभयो। तपाईँको जीवन सङ्गिनी आदरणीय व्यक्तित्व गुरुआमा त्यो आगजनीमा पर्नुभयो, घाइते हुनुभयो र अहिले उपचार चलिरहेको छ। उहाँको उपचार, उहाँको स्वास्थ्य अवस्था कस्तो छ, उपचार अहिले कसरी भइराखेको छ भन्ने कुरा नै धेरैको जिज्ञासा छ। तपाईँलाई भेट्दाखेरि पहिलो जिज्ञासा यो हामीलाई पनि लागेको छ, बताइदिनुहोस् न उहाँको स्वास्थ्य अवस्थाबारे अहिले के छ स्थिति?
अब तपाईँलाई थाहै छ, भदौ 23 गते जेनजी आन्दोलनको सुरुवात भएको थियो। त्यो सुरुवात हुँदा मैले सुरुदेखि नै बिहानदेखि बेलुकीसम्म 23 गतेको त्यो आन्दोलन टेलिभिजनमा हेरेँ। मलाई इन्ट्रेस्ट पनि लाग्यो, जेनजी भनेको के हो भन्ने पनि त्यति बेला जिज्ञासाको विषय थियो। अनि जेनजी पुस्ताको आन्दोलन भनेपछि मैले हेरेँ, बालबच्चाहरू भने किशोर भाइ बहिनीहरूले केही मागहरू राखेर उनीहरूले आन्दोलन गरे। पहिलो कुरा त अब उनीहरूले भ्रष्टाचारको अन्त्य भने, सुशासनको प्राप्ति भने, अनि यो बन्द गरिएका सामाजिक सञ्जालहरू खोल्नुपर्छ, 26वटा बन्द गरेका थियो सरकारले, त्यो खोल्नुपर्छ भन्ने कुराहरू उनीहरूले गरे। सामान्यतः यी मागहरूलाई मैले जायजै ठाने। यो सबै सामाजिक सञ्जालहरू खुल्नुपर्छ भन्ने कुरामा चाहिँ एउटा कुरो उनीहरूले जोड्नु पर्थ्यो, खुला मात्रै गर्ने होइन, यो नियमन पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ जोड्नु पर्थ्यो भन्ने मलाई लाग्छ। तर अरू आम रूपमा उनीहरूका मागहरू जायज थिए। आन्दोलन अगाडि बढ्दै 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 गयो। अब बेलुकी अलिक भरे भरेसम्म पुग्दाखेरि त्यो एभरेस्ट होटलदेखि अलिकति अगाडिपट्टिबाट जब त्यो ब्यारियर तोडेर अनि मास अगाडि जान थालेको थियो, त्यहाँ मैले हेर्दा हेर्दै के देखेँ भन्दाखेरि बालबच्चाहरू जो किशोरहरू थिए उनीहरू त यता धकेलिए यता धकेलिए, अनि बिचबाट चाहिँ एकदम अलिक अलिक सन्डा मुसन्डा खालका मान्छेहरूले चाहिँ त्यो कब्जा गर्दै गए। अनि त्यो खालको स्थिति हुँदै गएपछि अलि अगाडि बढेपछि त व्यापक उता संसद भवनतिर जाने, यता गोली चल्ने इत्यादि खालको एकपछि अर्को चाहिँ युवाहरू हेर्दा हेर्दै ढलेको कुराहरू देख्न थालियो। त्यो बडो विचित्र, एकदमै विषाद लाग्दो खालको घटना घट्यो। त्यहाँबाट म बेलुकी त्यो सिद्धियो, सिद्धिएपछि यत्तिकै सोच्दै बस्यो, हो यो त जायज त आन्दोलन त जायज हो, यसलाई त मैले पनि समर्थन गर्नुपर्छ भनेर भोलिपल्ट बिहानै उठेर मैले त्यो जेनजी आन्दोलनलाई समर्थन गरौँ भनेर समर्थनको वक्तव्य लेखेँ। समर्थनको वक्तव्य लेखेर त्यो हाम्रो कृष्ण भट्टराईलाई बोलाएर यो जारी गरिदिनुहोस् भनेर उहाँले जारी गर्नुभयो। अनि जारी भयो भनेर मलाई सुनाउनु भयो। त्यति सुनाइसकेपछि अनि चारैतिर एउटा खबर आउनु थाल्यो कि ओहो मेरो घरमा हमला आउँदैछ अरे, मेरो चाहिँ जेनजीहरूको आउँदैछ अरे इत्यादि, अब यहाँ घर चाहिँ पुरै आगजनी हुन्छ अरे, जलाइन्छ अरे इत्यादि अरे भन्ने खालको कुराहरू आयो। बाबा मैले यो दुनियाँमा कसैको केही खाएको छैन, कुनै गलत काम पनि गरेको छैन, एक पैसा भ्रष्टाचार पनि गरेको छैन, मेरो घर किन जल्नुपर्छ भन्ने त्यो हामीले एक आपसमा कुराकानी गऱ्यौँ। म्याडम म एक्लै ठाउँमा थियौँ त्यति बेला, कुराकानी गऱ्यौँ, उनले पनि त्यही कुरा भनिन्। अनि हामीले कसैको बिराएको छैन, के गर्नु पर्यो र भनेर खबर फेरि के आयो भन्दा होइन यहाँ त आउने नै भए हामीले चाहिँ घर छोड्नुपर्छ, भाग्नुपर्छ आदि गर्नुपर्छ भने आयो। बाबु किन भाग्ने आफ्नो घरबाट, कहाँ जाने त भागे? त्यो खालको स्थिति आएर हामी होइन भाग्नु हुँदैन भन्ने खालको कुराहरू गऱ्यौँ। तिनै भावनाका साथ हामी आश्वस्त हुँदै, आफै आश्वस्त हुँदै बसिरहेका थियौँ। तर अचानक चाहिँ नि अब उताबाट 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 कता कताबाट चाहिँ नि विभिन्न खालको चाहिँ झुन्डहरू आउन थाले। ती झुन्डहरूले चाहिँ यो आएका हमलै गर्नको लागि र घर जलाउनको लागि आउँदैछन् भन्ने खालको कुरा सुनियो। अनि त्यो सुनिसकेपछि अलि सतर्क हुनुपर्छ भन्ने हाम्रो सेक्युरिटीले पनि भन्यो। भन्दा भन्दै त्यो मिलिट्रीको भ्यान आइपुग्यो। मिलिट्रीको भ्यान आइपुग्यो। भ्यान आइपुगिसकेपछि मैले किन आयो भने तल कुराकानी गरेको होइन, हजुरलाई रिस्क्यु गर्न आएको, हामी त तुरुन्तै हिँडिहाल्यौँ, यहाँ त एकदमै सेक्युरिटी छैन, अप्ठ्यारो छ स्थिति भन्ने कुराहरू भनेपछि अनि यसो हेरेँ मेरो ठ्याक्कै यतापट्टिको घर हाम्रो जुन महेशराज पन्तको घर हो, त्यहाँ पो ढुङ्गामुढा भइरहेको छ। अनि मैले देखेपछि ती मान्छेहरू यतातिर आउन थाले। अनि साँच्चै नै पो रहेछ भन्ठाने भएपछि अनि त्यो सेनाले भने जस्तै म चाहिँ नि सेनाको भ्यानमा चढेर लिएँ। तर त्यो चढ्नुभन्दा अगाडि मैले भने मेरो श्रीमती छन् अनि छोरा छन्, त दुईजना त यहाँ छन्, उनीहरूमाथि आगजनी हो भने त गाह्रो हुन्छ, उनीहरूलाई लिएर जाउँ भने। अनि होइन अहिले त्यो गर्न सकिँदैन, यहाँ आइ नै हाल्छन्, त्यस कारण म हजुरलाई पुर्याउने अनि त्यसपछि हामी लिन आउँछौँ उनीहरूलाई भनेर अनि म गएँ। म क्याम्पमा बसेँ। एकैछिनपछि फेरि त्यहाँबाट मैले पठाएँ। पठाएर यहाँ आउँदाखेरि त पुरा दन्दनी आगो बलिरहेको छ, गाडी जलिरहेको छ, सब छ नि। अब त भित्र छन् मेरो के अरे म्याडम र ऊ चाहिँ भित्र छन्, उनीहरू चिच्याइरहेका छन्, यिनीहरू सुन्दैनन्। म फोन गर्छु, फोनबाट चिच्याएको सुन्छु, यस्तो भयो हामीलाई त अब कतै बाहिर जान पनि दिँदैन, हामी हाम फालेर जान पनि सक्दैनौँ, हामी त खतम हुने भयो भने चाहिँ छोरा रुन थाल्यो है। अनि त्यस पछाडि त्यो रुँदै रुँदै झ्याप्पै उसको स्वर पनि बन्द भयो। अनि म त के गर्ने के गर्ने जस्तो स्थिति भयो। त्यहाँ म के क्याम्पमा बसिरहेको छु, आउनु त आयो मिलिट्री, तर चाहिँ नि बचाउन सकिने हो कि होइन भन्ने खालको स्थिति भयो। एकछिनमा चाहिँ अब त्यो छिमेकी एकजना छिमेकी थापा भन्ने भाइ हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएछ र त्यो भर्याङ राखेर उहाँहरूको घरको तेस्रो तलाबाट सेक्युरिटी पसेर अनि भित्रबाट चाहिँ नि निर्विकलाई पहिला निकालिएछ। अनि म्याडमलाई खोज्दा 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 भएछ, त्यो सबै धुवाँ पतपताष्ट छ, त्यहीँ बेहोस भएर लडिसकेका रहेछन् उनी। त्यो लडेको अवस्थामा यो अब देउरे हात पुरा जलिसकेको, अब यता दाहिने हात पनि जल्दै गरेको, अरू विभिन्न अङ्गभङ्गमा पनि अङ्गहरूमा पनि आगो लागेको त्यस्तो खालको एउटा अवस्था रहेछ। धन्न घोप्टो परेर उनी चाहिँ मूर्छित भइरहेछन्। त्यसले गर्दा त्यो अनुहारको अलिकति शरीरका निश्चित अङ्गहरूमा त्यति आगो लागि हुन सकेन, जसले गर्दाखेरि उनलाई त्यति बेला निकाल्दा त पुरै बेहोसै थिइन्। अनि त्यसपछि चाहिँ पहिला यहाँको हस्पिटल लग्यो, त्यहाँबाट त्यहाँ हुँदैन, यहाँबाट किर्तिपुर लानु पऱ्यो भनेर किर्तिपुर लग्यो। किर्तिपुरमा केही दिन राखेर मैले उपचार गरेँ। डाक्टर साहबहरूले भन्दै हुनुहुन्थ्यो सबै हामी गर्दै नै छौँ, गर्न सक्नेछौँ भनेर। तर पछि सबै कुराहरू विचार गरेर यहाँबाट मात्रै सम्भव नहुने रहेछ भनेर थप उपचारका लागि मैले एपोलोमा लगेँ। एपोलोमा लगेपछि 3 चरणमा उपचार भयो। अब पहिलो चरण भनेको चाहिँ आइसियुमा निकै लामो समय राख्नु पऱ्यो, अनेक उतार चढाव उतार चढाव उतार चढाव भइरहँदो रहेछ त्यो जलनको रोग। त्यस पछाडि अनि सिङ्गल वार्डमा ल्याइयो, त्यहाँ पनि निकै लामो समय लाग्यो। अहिले त्यो फ्ल्याटमा राखेर ती नर्सहरू अनि डक्टरहरू पनि त्यहाँ आउने आदि गर्ने गरेर त्यहाँ उपचारको क्रम यो तेस्रो चरणको क्रम अहिले जारी छ। त्यो यो ठाउँसम्म आइपुग्दाखेरि बिस्तारै त्यो स्वास्थ्य चाहिँ सुधार हुँदै गएको अवस्था छ। अब चाहिँ बचाउन सकिने कुराको ग्यारेन्टी भएको छ। उनको आवाज आएको थिएन, अस्ति 2 दिन 3 दिन अगाडिसम्म पनि उनको आवाज आएको थिएन र 3 दिन अगाडि चाहिँ अचानक ढङ्गले त्यो साउती गरेर बोल्दै गर्दा झ्याप्प चाहिँ नि आवाज आयो र अहिले आवाज आउन सुरु गरेको छ, बोल्न सुरु गरेकी छन्, आफ्नो पीडाहरू भन्न सक्ने अवस्था भयो कमसेकम पनि। अहिलेको अवस्थामा कसरी त्यो खालको चाहिँ नि घटना घटेको थियो भन्ने कुराहरूको बारेमा आफै भन्न बोल्न सोच्न सक्ने अवस्था बनेको छ। उपचारको क्रम जारी छ।
अहिले स्वास्थ्यमा सुधार भयो, उहाँ खतरा मुक्त हुनुहुन्छ।
खतरा मुक्त छन् अब, तर अझै 1 महिना जति चाहिँ नि राखेरै उपचार गर्नुपर्छ भन्ने डाक्टरको सुझाव छ।
उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी पनि। तपाईँ मार्फत यो सन्देश दिन छोड्न चाहन्छौँ। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। तपाईँले आज मलाई पनि एउटा अवसर दिनुभयो थोरै कुराहरू गर्ने, यसको लागि तपाईँलाई र तपाईँको यो माध्यमलाई पनि धेरै धेरै धन्यवाद।